हौ यो साउदीमा बालुवालाई खडेरी लागे जस्तै केटीहरूलाई पनि खडेरी लागेछ हो। ओहो दाइ, तपाईँ पनि नेपाली हो?
हो भाइ, हो नि त यार। अनि भाइ पनि नेपाली हो?
हो नि दाइ यार।
होइन हो भाइ, अनि तिमीलाई कसरी थाहा भयो त नेपाली हो भनेर? अनि
औ दाइ, कस्तो नचिन्नु त हो, नेपाली भनेर आफ्नै आउन जस्तो रहेछ।
नेपाली परेछ त होइन?
अह नि दाइ, नेपाली हो नि त हो दाइ, नेपाली हो। अनि ल हजुरको नाम चाहिँ के हो त दाइ?
ल ल त ल। मेरो चाहिँ अविनाश, घर चाहिँ स्याङ्जा। अनि तपाईँको चाहिँ कहाँ पर्यो?
मेरो चाहिँ विमान, मेरो चाहिँ झापा है, सुनसरी।
ए तेरे भाइ यार, स्याङ्जाले र झापाले पो भेट भइएछ त। अनि यो साउदीको यो खाडीमा, यो मरुभूमिमा, यो बालुवाघारीमा खरेडी घारी भने चाहिँ
त्यही त दाइ, भेट भयो त दाइ, मिल्यो चैनलाई।
त्यही ल, केही छैन, भेट भयो अब।
हजुर, मलाई त साह्रै टेन्सन भइरहेको छ, यस्तो टाउको दुखिरहेको छ है।
हो भाइ, अनि त्यस्तो टाउकै दुख्नु के भएछ हो त्यस्तो त? अनि
भनौँ कि नभनौँ हौ दाइ?
होइन हौ भाइ, के रहेछ हौ त्यस्तो दोधारमा भएको, भनौँ कि नभनौँ भन्नेको यार, के हो त्यस्तो, भनौँ न हो।
है दाइ, नभनौँ भने आफूलाई नै खाँचो परेको, भनौँ भने कसरी भन्नु।
हो भाइ, अनि यो भने चाहिँ के हो त नि? अनि अलिक बुझ्ने गरेर भन्नुपर्ने के हो यो भने चाहिँ, अलिक नबुझ्या।
टुच्च के दाइ, टुच्च।
हो भाइ, टुच्च सुच्चोको बात छोड तिमी होइन। अब टुच्च त अब नेपाल गएपछि हान्नुपर्छ होइन।
हजुर
अब त्यही हो, यहाँ बसन्जेल अब के कसो भयो आएको, के कसो छ बसाइहरू, के कस्तो छ। अब टुच्च त नेपाल गएपछि यहाँ कति जेल बस्यो त्यति दिनको लागि ड्याममा हानेर आउने, त्यसपछि अनि चुप्प लाएर बस्ने हो भाइ।
हो र दाइ, ठिकै छ दाइ।
अनि
अब के गर्नु त, यस्तो खडेलीमा त नमिलाउँदो रहेछ भनेपछि है, मिल्दैन रहेछ। ठिकै छ दाइ। अब
तर यो अब भाइ यो रमलघारी बालुवाघारीमा कहाँ पाउँछ त त्यो टुच्च सुच्च त कुरै छोडो, यो त पाइँदैन, टुच्चको के बात गर्छौ तिमी?
होइन दाइ, पहिला त भन्ने गर्थे है, भेडाहरू पाउँछ अरे, चराउँछन् अरे, हरियाली जङ्गलहरू हुन्छ अरे भन्ने गर्थे, तर खै त दाइ पुरै हेर्छु बालक हारी मात्रै छ है।
अँ भाइ, अँ त्यही त साउदी अरब, त्यही त मैले पनि त्यही सुनेको थिएँ भाइ, मैले पनि त्यही गीतहरू सुन्थेँ पहिला। अब आफै साउदीमा यो रमलघारीमा रमाइँदैछ, अब के गर्नु, बालुवाघारी रमलघारी खरेटी लागेको छ, यस्तै छ। नेपालमा चैते वैशाख हुन्छ नि त्यस्तै भएको छ यहाँ पनि जतिखेर नि।
त्यही त दाइ। अनि दाइ यो चाहिँ के हो यो चाहिँ?
अरे भाइ, यहाँ पुरा 11 11 हुन्छ, यहाँ रातो सेतो कालो भेडाहरू चर्ने ठाउँ हो यहाँ भनेको चाहिँ। यत्रो ठुलो ग्राउन्डमा मजाले चढ्छ।
हो दाइ। अनि दाइ यस्तो रमलघारीमा के खाएर चाहिँ चढ्छ हौ भेडा?
हे तेरी भाइ, भेडा होइन के, यहाँको मान्छेलाई भेडा भन्छ, भेडा चढ्छ, भेडा मान्छे भेडा, बुझ्यौ नि?
औ दाइ, यत्रो यो बाटो घाटो है, घरहरू छन् चाहिँ कसरी यत्रो विकास भएको होला हौ दाइ?
हे तेरी भाइ यार, छोरी यो नेपाल हो र भाइ, आँखा झिमिक माल गए भने जस्तै एक निन्द्रा सुते भोलि बिहान उठ्दा सरकार चेन्ज भइदिन्छ। नेपाल होइन नि भाइ, यो भनेको साउदी हो नि, यो भनेको राजाको देश
हो रहेछ दाइ, मैले माने। यहाँको खोला नाला नभए पनि पुलहरू जताततै है दाइ।
हो भाइ। यहाँ यो पानी नभएको ठाउँमा यति धेरै विकसित भएको छ, पुलहरू जताततै गल्ली गल्लीबाट बाटो पिच सबै छ। अब हाम्रो नेपालमा यस्तो सम्झिनलाई त अब छोरा नातिको पालामा हो, छोराको पाला नातिको पालामा पनि हुन्न होला सायद त।
अनि दाइ नबुझेको कुरा सोध्नु मन लाग्यो।
अनि के हो भाइ त्यस्तो सोध न सोध।
होइन दाइ, यहाँको केटीहरूलाई त नेपालको मलको थुप्रो कालो कालो थुपारेको जस्तो मात्रै देखिन्छ त हौ, के हो कुरो दाइ?
होइन हो भाइ यार, कहाँ मलको थुप्रा थानेको तिमीले यार, यो हिरा हो हिरा, छुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ भने जस्तै हो यो भनेको, थाहा नि।
होइन हौ दाइ, त्यो दुईटा मात्रै आँखा कालो टिलिल्ली गाउँघरको, त्यो दुईटा चुला कालो बल्ने जस्तो मात्रै हुन्छ त हौ।
अनि के के सोध्न थालिसकेछौ त नि? जब त्यो दुईटा आँखा मात्रै देख्दा त सबै पत्ती बाँधे जस्तै गरेर बाँधेर छाला के नदेख्दा त यस्तो भने हो। अनि त्यो हो भाइ यार, आज तिमी त लास्टै हाँस्यौ त। अनि म ड्युटी जानुपर्ने मान्छेलाई तिमीले त भुलाइदेऊ त यार, टाइम पनि लेट भइसक्यो मलाई त ड्युटी जान। ल म लागेँ है त।
ल त दाइ,
ल भाइ, ल ल भाइ, ल भेट्दै गरौँ।
बाई बाई दाइ, बाई बाई दाइ।